ल यता चाहिँ मैयाले चाहिँ गजाबसँग चाहिँ यहाँ चाहिँ आँगन लिप्दैछ। ल हेर्नुहोस् गाइस, हाम्रोतिर चाहिँ यसरी चाहिँ आँगन लिपेर चाहिँ गजाबसँग चाहिँ कोदो सुकाइन्छ। र यतापट्टि चाहिँ कोदो छ, केही मात्रामा थोरै टिपेका छन्, टिप्न अझै पनि बाँकी नै छ। ल हेर्नु, दिन चाहिँ एकदमै कोदो सुकाउने जस्तै भएको छ। र आज म चाहिँ धान उठाउन जानेछु, अब उतै धान खेततिर भेट्नुपर्छ है त। यता ह्यारी भाइ चाहिँ पुरा बोतल समातेर हिँडेको छ गजाबसँग चाहिँ। ए त्यस्तो गरेको हो खै तर त, ए ल ठिक छ ल, आहा निधार मात्रै देखिन्छ। ल ल गजाब ल, अब खानासाना खाने, त्यसपछि चल्ते बनाऊ चलो। कोही कता कोही कता, कोही स्कुल विद्यालयतिर, कोही खेततिर, कोही कामतिर, आफ्नो आफ्नो धुन छ। अब म चाहिँ खेततिर हिँडेको। हाम्रो अब समीक्षा हाई भनिदेऊ। ल बाई बाई। ल ओके। अब ल हेर्नुहोस् हाम्रो ह्याप्पी फ्यामिली कस्तो छ, गजाबको छैन त? ल गजाबको छ। ल ल जानुहोस् है तपाईँहरू, ल ल बाई बाई। फाइनली आज बल्ल धान उठाउने मेसो भएका, ए 8-10 दिन 10-12 दिन भइसक्यो कि त्यो धान काटेको कि है। पानीले कम तनाव गर्यो भन्दा धन्न धान चाहिँ झरेको छैन अरे कि, त्यही नै खुसी छ होइन। अब जस्तो भए पनि अब तलै पुगेपछि थाहा हुन्छ अब कस्तो भएको रहेछ धान, अब न झरेर लास्टै भएको छ कि न अब ठिक गुड कन्डिसन छ, कस्तो छ कन्डिसन अब तल गएपछि थाहा हुन्छ है त। म चाहिँ खेतभन्दा केही माथिपट्टि आइपुगिसकेँ, हेर्न सक्नुहुनेछ। यहाँ जति पनि देखिएका जुन काटेको धानहरू छन् ती सबै पानीले त्यो 5-7 दिनको झरीले भिजेका हुन् यिनीहरू। तर अहिले चाहिँ यसो राम्रो भएको छ कि भन्ने एउटा मनमा चाहिँ आशा चाहिँ पलाएको छ 2-3 दिनको घामले। हेरौँ कस्तो भएको छ। त्यहाँबाट चाहिँ धानको कुन्नी लगाएर हाम्रो जेठ्यामा घरको आँगनमै छ, यता फेरि भट्टा कुर्दै हुनुहुन्छ, गजब छ हाम्रो जेठ्यामालाई।
अब के गर्नु त नि छोरा, के गर्नु ल भन्छ।
त्यही त नि हो नि, गर्नु पऱ्यो नि।
अब बाटो चलिन्जेल अर्काको आश गरेर
भन भन हो हो नि।
होइन त।
ए यतातिर सोत्रा पारेर सुकाएका छन् धानहरू काटेर। ल हेर्नुहोस् गजब छ।
छोरा छन्।
ल हेर्नु यस्तो भएको छ, अब के गर्ने। औ दाजु त धान पनि मार्दै हुनुहुनेछ, हेर्नु त, धान मार्दै हुनुहुन्छ त्यहाँ चाहिँ, गजब भएको छ यता नि। कस्तो खाना लाउनु भएको? ए ल ल गजब भयो ल।
अब साग भात तरकारीहरू खानु पर्यो।
खाना खाँदै हुनुहुन्छ, ल ल खानु खानुहोस्। हुनुहुन्छ हो। धान चाहिँ कस्तो राम्रै भएको रहेछ, ठिकै छैन, त्यति साह्रो नोक्सान त भएन जस्तो माने मैले। ठिकै, तर पराल चाहिँ अब खासै काम नआउने जस्तो त मानिएन कि रे। पराल पनि तर पहिला जस्तो छैन नि त, पानीले भिज्यो नि त। ल ठिक छ ल। तर यतापट्टि चाहिँ कस्तो भएछ, ल भट्टा पनि गजबसँग सुकेछ। ल हेर्नु त, ओहो यस्तो एक किसिमले भन्नुभन्दा यो भन्नुपर्दा यो लथालिङ्गै भताभिङ्गै भयो जस्तो माने मैले। ल हेर्नु कस्तो देखिएको छ धान, गजब देखिएको छ। आज चाहिँ हाम्रो चाहिँ यो उसबाट तलतिर यो तल देखिएको सबै हो। ल हेर्नुहोस् यहाँ चाहिँ गजबसँग चाहिँ मुठा बनाउनेले मुठा बनाउने, हान्नेले हान्ने, निगरानी गर्दै गर्नुहोस् है, यहाँ भाग्न पाइन्न यहाँ। यस्तो यस्तो मङ्सिरको मासु भाग्न लाग्यो भने त बर्बाद हुन्छ नि। भयो अब लगातारै हुन्छ अब धान मारे, अब धान मार्दा मार्दा लोत परिन्छ लोत, के गर्ने। ल यहाँ चाहिँ थोरै कुन्नी हालिसक्नु भएको रहेछ। ल हेर्नु यहाँ चाहिँ भट्टा पनि छ। ल अब यो सबै उठाउने हो, सबै त होइन, अझै त माथितिर उठाउने भन्ने कुरो आएको छ। हेर्नु अब कति उठाइन्छ। ल यति बनाइसक्यो। त्यो त छ्यामा उठाउँदै हुनुहुन्छ। हेलो हेलो, कता हो? हो र उठाइएको छ धान? ल ठिक छ ल। धमाधम कामहरू हुँदैछ नि। जब मोबाइल बनाउनु पर्छ, यस्तो खतरा काम गर्नु रहेछ नि त हाम्रो भान्जा त है। ऊ दाइ मोबाइल चलाएर बसिरहेछन्।
उसले ल्याउनु भएको छ धमाधम। अलि अलि चिसी रहेछ कि है यहाँको। हुँदैछ काम यता। ए ल धान भुर्रै झरिछ, गजबसँग झरेको छ धान। ऊ त्यसरी हो नि हान्ने त।
सकेर नि झर्ने।
ल हजुर, हाम्रोतिर चाहिँ चलन यस्तो छ, यसरी रास पाऱ्यो, यो लौरो ट्याक्क लौरो हालेपछि, लौरोले हालेपछि ट्याक्क गरेर यसरी ल ल हजुर म छ यहाँ। अन्त दिन चाहिँ राम्रो भएर त्यति असर चाहिँ नपरेको रहेछ, पानी परे पनि धानलाई चाहिँ खासै त्यति असर नपरेर चाहिँ ठिकै छ। अब अझै पनि दिन राम्रो भइदिए। उठाउ न, यो त पुरा गरेर छ न। अब यहाँ 2-5 भयो हुन्छ।
उठाउनु त उठाउने हो त।
ल अब यहाँ कुन्यो हालेपछि त भकरीमै पसे जस्तै हो नि यो त, भकरीमै पसे जस्तो। ल त्यत्रो भान्जाले त्यत्रो पुरा त्यत्रो भारी बोकेर हाम्रो भान्जाले चाहिँ एकदम मेहनती छन्। हाम्रो पनि त्यो त हुँदैछ। ल अब हुँदैछ, अब चाहिँ गुबो हाल्ने काम सुरु हुन गइरहेको छ। अब यसलाई चाहिँ अब यस्तै हाल्नुपर्छ, यसरी हालेर अब यसको चाहिँ अर्को टुप्पो त्यहाँ अनि अर्को टुप्पो त्यसो खाप खाप गर्दै जानुपर्छ। तल आमाले चाहिँ पानीले भिजेकाहरूलाई फर्काएर सुकाउँदै हुनुहुन्छ र हामीले चाहिँ यता सुकिसकेकोहरूलाई माथि लाँदै कुन्योमा हाल्दै गरेका छौँ। छ्यामाले चाहिँ उठाइदिनु भएको छ। आज चाहिँ दिन चाहिँ राम्रो भएको छ, गजब भएको छ। साहुले लु खाजा खानुपर्छ भन्ने कुरा आयो, खाना चाहिँ आयो। अब खाना चाहिँ खानु पऱ्यो पहिला।
चिसै कुर्सीमा बस, चिसोमा नबस के, भ्यात्त भ्यात्त पर्दो रहेछ कि।
खाइयो, अब फेरि एकछिन अब घोटो पर्न गाह्रो हुन्छ होइन, तर के गर्ने अब काम त गर्नै पर्यो। अब ठिकै छ, अब बिस्तारै बिस्तारै गर्नु क्या है, चिन्ता नगर्नु।
पऱ्यो भाइ पऱ्यो,
अब के गर्नु अब भइसकेको छ अब।
भयो भयो।
ल ल ल ल ठिक छ, ल भारी बोकेको ल ल जाऊ जाऊ ओके। ल आज चाहिँ हामीले यति हालियो, किनकि यता माथितिरको सबै ल्याइयो, अहिले तलतिरको चाहिँ पानीले भिजेको भएर आज हाल्न सम्भव भएन, त्यही भएर भोलि हाल्नेछु त्यसलाई हामीले। दिन चाहिँ आज पनि गजब भयो, अब भोलि कस्तो हुन्छ हेरौँ। ल आजलाई चाहिँ भयो, आजलाई चाहिँ कुन्यो पनि निकै ठुलै बनाइयो। अब अरू कामहरू चाहिँ भोलि हुनेछ। अब भोलि यता फेरि अब लु ट्र्याक्टरले अब सामान लाने क्रमहरू जारी नै छ यहाँ। सामानहरू अब हालेर चाहिँ अब गजब छ। यस्तो ठाउँमा अब यस्तो ट्र्याक्टरले अब बोक्नु पाउँदा खुसी नै छन् कृषक। म चाहिँ अब घर आइपुगेँ र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र